नमस्कार, युएस प्राइम खबरमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विस्थापित सुकुम्बासीबारे सरकारको निर्णयमा एमालेको आपत्ति। सुत्केरी कुपोषणको शिकार, युवा त्रासमा, बालबालिका विद्यालय जानबाट वञ्चित। रासोपामा सभापतिको विकल्प नखोजिएको संसदीय दलका उपनेता गणेश पराजुलीको प्रष्टीकरण। साझा उद्देश्य राष्ट्र निर्माण भएकाले गुट उपगुटको सम्भावना नरहेको भनाई। लगातारको वर्षापछि आएको बाढी र पहिरोका कारण देशका विभिन्न मुख्य राजमार्ग प्रभावित। अति आवश्यक बाहेक यात्रा नगर्न र सतर्क रहन नेपाल प्रहरीको आग्रह। भारतद्वारा आयातित चियाको अनिवार्य परीक्षण सम्बन्धी व्यवस्था संशोधन। 3 सातादेखि ठप्प नेपाली चियाको निर्यात पुनः सुरु। इजरायलले दक्षिणी लेबनानमा गरेको हवाई आक्रमणमा परेर कम्तीमा 19 जनाको मृत्यु। इजरायल र हिजबुल्लाहबीच लगातार तनाव र गोली हानाहान जारी। र पहिलो T20 अन्तर्राष्ट्रिय अभ्यास खेलमा नेपाली महिला टोली विजयी। मलेसिया 17 ओभर 5 बलमा 67 रन बनाउँदा अल आउट। अब युएस प्राइम खबर विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टी सभापति रवि लामिछानेको नेतृत्वको विकल्प पार्टीभित्र वा जनस्तर कतै पनि नखोजिएको दावी गरेका छन्। संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपनेता पराजुलीले पार्टीभित्र विभिन्न राजनैतिक समूहहरू समाहित भए पनि सबैको साझा उद्देश्य राष्ट्र निर्माण भएकाले गुट उपगुटको कुनै सम्भावना नरहेको स्पष्ट पारेका छन्। आगामी असार 7 गतेदेखि हुने रासोपाको राष्ट्रिय महाधिवेशनले लोकतान्त्रिक प्रक्रिया मार्फत सबै संस्थागत जिम्मेवारीहरू स्पष्ट गर्ने उनको भनाइ छ। यस्तै संसदको बजेट छलफल र विधेयक प्रक्रियाबारे टिप्पणी गर्दै उनले यसपटकको छलफल छोटो भए पनि प्रभावकारी रहेको दावी गरेका छन्। यसलाई सरकारको दबावका रूपमा नभई कार्यपालिका र व्यवस्थापिका बीच कार्यगत गति बढाउने प्रयासका रूपमा बुझ्न पर्ने उनले बताएका छन्। प्रधानमन्त्रीको संसद अनुपस्थितिबारे सोधिएको प्रश्नमा उपनेता पराजुलीले प्रधानमन्त्री आफ्नो संवैधानिक जिम्मेवारी पूरा गर्न र आवश्यक विषयमा मात्रै प्रस्तुत गर्न सक्रिय रूपमा संलग्न रहेको स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनलाई लक्षित गर्दै देशैभरि साङ्गठनिक गतिविधि तीव्र पारेको छ। वडा, पालिका, जिल्ला तथा प्रदेश तहका भेला र अधिवेशनहरू समयमै सम्पन्न गराउन पार्टीले केन्द्रीय तहका नेताहरूलाई जिल्लागत जिम्मेवारीसहित मैदानमा ओह्रालेको छ। रासोपाले आगामी असार 7 गतेदेखि 9 गतेसम्म चितवनको भरतपुरमा पहिलो राष्ट्रिय महाधिवेशन आयोजना गर्ने निर्णय यसअघि नै गरिसकेको छ। सोही महाधिवेशनको तयारीका लागि पार्टीले केन्द्रीय पदाधिकारी, सचिवालय सदस्य, सांसद, संघीय नेतृत्व मञ्चका सदस्य तथा विभागीय प्रमुखहरूलाई तल्लो तहसम्मै परिचालन गरेको हो। जेठ 2 र 3 गते विभिन्न ओडाहरूमा भेला र अधिवेशन सम्पन्न भइसकेका छन् भने बाँकी ओडाहरूको अधिवेशन जेठ 16 गते तोकिएको छ। पालिका तहका भेलाहरू जेठ 9 तथा पालिका अधिवेशनहरू जेठ 10 र 17 गते सञ्चालन हुनेछन्। जेठ 26 गतेदेखि सुरु भई असार 1 गतेभित्र सबै प्रदेशको अधिवेशन सम्पन्न गरिसक्ने तालिका रहेको छ। प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका सांसदहरूले प्ले कार्ड सहित विरोध जनाएपछि संसदमा तनाव सिर्जना भएको छ। बैठकका क्रममा हर्क साम्पाङसहित श्रम संस्कृति पार्टीका सांसदहरू उठेर प्रदर्शनमा उत्रिएपछि सभामुख डीपी अर्यालले अभद्र व्यवहार नगर्न चेतावनी दिएका हुन्। सभामुख अर्यालले संसदको मर्यादा र गरिमा कायम राख्न सबै सदस्यको साझा जिम्मेवारी भएको भन्दै सांसदहरूलाई आफ्नो आचरण सच्याउन आग्रह गरेका छन्। यसैगरी भविष्यमा यस्ता गतिविधि नदोहोर्याउन समेत उनले सचेत गराएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले सरकारलाई संसद र जनताप्रति उत्तरदायी बनाउनका लागि आफूहरू संसदबाट निलम्बन भोग्न पनि तयार रहेको बताएका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष साम्पाङले संसदमा आफ्नो पार्टीले गरिरहेको विरोध प्रदर्शन आगामी दिनमा पनि निरन्तर जारी रहने स्पष्ट पारेका छन्। संसद बैठकमा प्लेकार्ड सहित विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले दिएको चेतावनीतर्फ संकेत गर्दै साम्पाङले सरकारलाई प्रश्न गर्न नदिने गरी सभामुखबाट भएको रुलिङप्रति आपत्ति जनाए। उनले सार्वभौम संसदको गरिमा र विधि विधानको रक्षाका लागि आफूहरू कडाभन्दा कडा कारवाही भोग्न मानसिक रूपमा तयार रहेको दावी गरेका छन्। जनताका प्रतिनिधिले सोधेका प्रश्नहरूको उत्तर नदिने गैर जिम्मेवार सरकारको वास्तविक मूल्याङ्कन आगामी दिनमा आम जनताले नै गर्ने उनको टिप्पणी रहेको थियो। नेकपा एमालेका सांसद गुरु बरालले भरपर्दो बसोबासको व्यवस्था नगरी भूमिहीन सुकुम्बासीहरूको घर टहरा हटाउने सरकारको निर्णयलाई गम्भीर र त्रुटिपूर्ण भन्दै आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले उचित व्यवस्थापन बिना सुकुम्बासी हटाउनु अमानवीय कदम भएको बताएका छन्। सांसद बरालले सरकारले राहत स्वरूप प्रति महिना 15,000 रुपैयाँ दिने निर्णय व्यवहारिक नभएको भन्दै काठमाडौँमा उक्त रकमले परिवारको जीवनयापन सम्भव नहुने उल्लेख गरेका छन्। हाल होल्डिङ सेन्टरहरूमा सुकुम्बासीहरू अत्यन्तै कठिन अवस्थामा बस्न बाध्य भएको भन्दै उनले दीर्घकालीन समाधानका लागि तत्काल स्थायी बसोबासको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदाङबेले सरकारले राजनैतिक भागवण्डाका आधारमा विभिन्न संस्थाका पदाधिकारी हटाएर संवेदनशील निकायहरूलाई समेत रिक्त बनाएको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभामा बोल्दै उनले विशेष गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पुराना पदाधिकारीहरूलाई हटाइएकाले ती आयोगहरू निष्क्रिय बनेको बताएका हुन्। आङदाङबेले द्वन्द्व पीडितले लामो समयदेखि न्यायको प्रतीक्षा गरिरहेकाले सक्षम, निष्पक्ष र विश्वसनीय व्यक्तिहरू नियुक्त गरी आयोगलाई तत्काल सक्रिय बनाउन पर्नेमा जोड दिएका छन्। उनले विस्तृत शान्ति सम्झौताको 2 दशक बितिसक्दा पनि पीडितहरू न्यायबाट वञ्चित रहेको उल्लेख गरे। संक्रमणकालीन न्याय प्रक्रियाबारे अन्तर्राष्ट्रिय समुदायको समेत गहिरो चासो रहेको भन्दै उनले संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिवेदक बर्नार्डको आगामी जुनमा नेपाल भ्रमण आउने जानकारी पनि दिएका छन्। लगातारको वर्षासँगै आएको बाढी र पहिरोका कारण देशका विभिन्न मुख्य राजमार्ग प्रभावित भएका छन्। नेपाल प्रहरीका अनुसार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका मुख्य सडक खण्डमा यातायात अवरुद्ध भएको हो। कोशी प्रदेशको मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुर र कोशी राजमार्गको सङ्खुवासभा खण्डमा पहिरोका कारण सडक एकतर्फी मात्रै सञ्चालनमा आएका छन्। यस्तै काभ्रे पलाञ्चोकको खुरकोट नेपालथोक सडक खण्डमा बाढीको जोखिम बढेपछि बीपी राजमार्गमा सवारी सञ्चालन यो समाचार तयार पार्दासम्म पूर्ण रूपमा रोकिएको छ। गण्डकी प्रदेशको लमजुङ बिमेरे भन्ज्याङमा पहिरो खस्दा मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा बन्द भएको छ भने म्याग्दीको बेनी जोमसम सडक एकतर्फी मात्रै सञ्चालनमा छ। उता कर्णाली प्रदेशको हुम्ला स्थित नामखा क्षेत्रमा जोखिम बढेपछि हिल्सा सिमकोट सडक खण्डमा पनि सवारी साधन सञ्चालन रोकिएको प्रहरीले जनाएको छ। पोखरा महानगरपालिकाले फिर्के खोलाको सिमाना मिचेर बनाइएका सम्पूर्ण स्थायी तथा अस्थायी संरचनाहरू आगामी जेठ 9 गतेभित्र आफै हटाउन अन्तिम सार्वजनिक सूचना जारी गरेको छ। तोकिएको समय सीमाभित्र संरचनाहरू नहटाए महानगर आफैले भत्काउने र त्यसको खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाटै असुल गर्ने चेतावनी दिएको छ। वडा नम्बर 18 को अँधेरी कुनादेखि सुरु भई फेवातालमा मिसिने फिर्के खोलाको क्षेत्र मिचेर हाल 160वटा भौतिक संरचनाहरू निर्माण भएका छन्। महानगरको प्राविधिक टोलीले स्थलगत नापजाँच गरी पोल गाडेको सिमानाभित्रका संरचना हटाउन यसअघि 2080 साल कार्तिक 10 गते 35 दिने सूचना जारी गरिएको थियो। उक्त सूचना विरुद्ध उच्च अदालत पोखरामा मुद्दा दायर भए पनि अदालतले महानगरको कदमलाई सदर गरेपछि अतिक्रमण हटाउने कानुनी बाटो खुलेको हो। अदालतको आदेश र गत वैशाख 4 गते जारी गरिएको सूचनाका आधारमा महानगरले यो अन्तिम चेतावनी दिएको हो। जेठ 9 गतेभित्र संरचनाहरू स्वतस्फूर्त रूपमा नहटाए महानगरले सो क्षेत्रमा डोजर लाउनेछ र सो क्रममा लाग्ने सम्पूर्ण प्राविधिक तथा व्यवस्थापकीय लागत अतिक्रमणकारी व्यक्ति वा संस्थाबाटै कडाइका साथ असुल उपर गरिनेछ।
खानेपानीमा लगाइएको तथा लगाउन लागि सबै प्रकारको कर खारेज गर्नुपर्ने माग राख्दै उपभोक्ता अधिकार कर्मीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। खानेपानी जस्तो आधारभूत आवश्यकतामा समेत कर थोपार्दा आम उपभोक्ता मारमा परेको भन्दै खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनको अगुवाईमा बुधबार माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा फेडवासनका अध्यक्ष राजेन्द्र अर्यालले सरकारले खानेपानी क्षेत्रमा 25% सम्म कर लगाउने प्रयास गरिरहेको खुलासा गर्दै उक्त निर्णय तत्काल फिर्ता लिन माग गरे। अध्यक्ष अर्यालले खानेपानी र सरसफाई नागरिकको मौलिक अधिकार भएकाले सरकारले यस क्षेत्रमा व्यावसायिक लाभ खोज्नुको साटो प्राथमिकतामा राखेर पर्याप्त बजेट विनियोजन गर्न पर्नेमा जोड दिएका छन्। माइती घरमा भेला भएका प्रदर्शनकारीहरूले उपभोक्ताहरूको अधिकार सुनिश्चित गर, खानेपानीमा लगाएको सबै प्रकारका कर छुट गर जस्ता विभिन्न प्लेकार्ड र ब्यानर बोकेर सरकार विरुद्ध नाराबाजी गरेका थिए। उपभोक्ता अधिकार कर्मीहरूले सरकारले आफ्ना मागहरू व्यवस्था गरे आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी समेत उनीहरूले दिएका छन्। झापाको हल्दीबारी गाउँपालिकामा घरायसी विवादका क्रममा श्रीमानले श्रीमतीको विभत्स हत्या गरेका छन्। हल्दीबारी 5 धनुष पोखरी नजिक मंगलबार राति गोकर्ण भनिने गणेश भण्डारीले मादक पदार्थ सेवन गरी 33 वर्षीय श्रीमती उर्मिला भण्डारीको टाउकोमा दाउ प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको हो। प्रहरीका अनुसार मादक पदार्थ सेवन गरेर घर फर्किएका गणेश र उर्मिला बीच विवाद बढ्दै जाँदा भण्डारीले धारिलो हतियार प्रहार गरेका थिए। हत्या गरेपछि आफै छिमेकीलाई बताउँदै हिँडेका भण्डारीलाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका थिए। मृतक उर्मिलाका एक छोरा र एक छोरी छन्। घटनामा संलग्न भण्डारीलाई पक्राउ गरी थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया समकक्षी सी जिनपिङ बीच बुधबार बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा उच्च स्तरीय भेटवार्ता भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन भ्रमण गरेको एक हप्ता नपुग्दै भएको पुटिनको यो बेजिङ भ्रमणलाई विश्व राजनीतिमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। भेटमा पुटिनले दुई देशबीचको सम्बन्ध अभूतपूर्व उच्च स्तरमा पुगेको बताएका छन्। भेटमा द्विपक्षीय प्रतिनिधिमण्डलबीच पनि वार्ता भएको छ। चिनिया विदेश मन्त्रालयले यो भ्रमण द्विपक्षीय सम्बन्ध प्रगाढ बनाउन र विश्वमा सकारात्मक ऊर्जा प्रवाह गर्न सहयोगी हुने उल्लेख गरेको छ। रुसी राष्ट्रपतिको यो 25औं चीन भ्रमण हो। छलफलका मुख्य विषय सार्वजनिक नगरिए पनि यो वार्तालाई दुई देशको सम्बन्ध, युक्रेन युद्ध, ऊर्जा आपूर्ति श्रृङ्खला र बदलिदो विश्व राजनीतिको सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। अब खेल समाचारको पालो। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले पहिलो T20 अन्तर्राष्ट्रिय अभ्यास खेलमा घरेलु टोली मलेसियालाई 2 विकेटले पराजित गरेको छ। एसियाली महिला छनौटको तयारी स्वरूप मलेसियाको वायुमास मैदानमा बुधबार भएको खेलमा नेपाल विजयी भएको हो। टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 17 ओभर 5 बलमा सबै विकेट गुमाउँदै मात्रै 67 रन बनाएको थियो। मलेसियालाई सस्तैमा समेट्न नेपालकी पूजा महतोले 3 विकेट, मनिषा उपाध्याय र रिया शर्माले समान 2-2 विकेट तथा सीता राणा मगर र कविता कुँवरले 1-1 विकेट लिए। मलेसियाका लागि एल्सा हन्टरले सर्वाधिक 10 रन बनाउन बाहेक अन्य ब्याटर चल्न सकेनन्। 68 रनको लक्ष्य पछ्याएको नेपालले 17 ओभर 3 बलमा 8 विकेट गुमाएर 71 रन बनाउँदै जित हासिल गर्यो। नेपालको जितमा सम्झना खड्काले 32 र रुबी पोदारले 15 रनको योगदान दिए। मलेसियाका तर्फबाट नोरु केउलिसाले 3 तथा एलिसा हन्टर र आइसा एलिसाले 2-2 विकेट लिए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। यो सँगै हामी युएस प्राइम खबरको अन्त्यमा छौँ। जाँदा जाँदै अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विस्थापित सुकुम्बासीबारे सरकारको निर्णयमा एमालेको आपत्ति, सुत्केरी कुपोषणको शिकार, युवा त्रासमा, बालबालिका विद्यालय जानबाट वञ्चित। रासोपामा सभापतिको विकल्प नखोजिएको संसदीय दलका उपनेता गणेश पराजुलीको प्रष्टीकरण, साझा उद्देश्य राष्ट्र निर्माण भएकाले गुट उपगुटको सम्भावना नरहेको भनाई। लगातारको वर्षापछि आएको बाढी र पहिरोका कारण देशका विभिन्न मुख्य राजमार्ग प्रभावित, अति आवश्यक बाहेक यात्रा नगर्न र सतर्क रहन नेपाल प्रहरीको आग्रह। भारतद्वारा आयातित चियाको अनिवार्य परीक्षण सम्बन्धी व्यवस्था संशोधन, 3 सातादेखि ठप्प नेपाली चियाको निर्यात पुनः सुरु। इजरायलले दक्षिणी लेबनानमा गरेको हवाई आक्रमणमा परेर कम्तीमा 19 जनाको मृत्यु। इजरायल र हिजबुल्लाहबीच लगातार तनाव र गोली हानाहान जारी।
र पहिलो T20 अन्तर्राष्ट्रिय अभ्यास खेलमा नेपाली महिला टोली विजयी, मलेसिया 17 ओभर 5 बलमा 67 रन बनाउँदा अल आउट। हवस् त, युएस प्राइम खबर अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि युएस खबर अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।